नमस्कार, म एम रायमाझी, नर्थ इस्ट आइडिआरएफ पार्टीको सचिव। यहाँहरूलाई यो सुसन्देश दिन चाहन्छु कि 86को आन्दोलन कालदेखि यता हाम्रो क्षेत्रको व्यापार, शिक्षा, पर्यटन, कृषि, नगरपालिका, नानीहरूमा र ठुला बडामा अनैतिकता, धर्मको अवहेलना, सामाजिक संस्कार, राजनैतिक दबाउ यस्ता थुप्रै थुप्रै विधाहरूका धरातल झस्किँदै गएको हामीले देख्दैछौँ। अनि हामी तपाईँ जन्मेको, हुर्केको, पढेको, बढेको ठाउँ चौतर्फी तरिकाले विध्वंस भइरहेको छ। सबैले गौरव र गरिमाको कुरा त गर्छन्, तर कसले सम्हाल्ने? यसैलाई चिन्तन मनन गरेर केही विचारकहरूको समूहले आगामी भविष्यमा बिस्तारै सुधार ल्याउन उद्देश्य राखेर पहल कार्यक्रम बढाउन जरुरी देखिँदैछ। प्रत्येक सङ्घ संस्थालाई हेपेर बढ्न नदिएको कुसंस्कारलाई दमन गर्न र सरकार समेतको सहयोग लिन पर्ने भएकोले गर्दाखेरि आइडिआरएफले क्षेत्रको चिन्तन गरेर यसपालि श्रीमान सञ्जय ठकुरीलाई ब्याट्रीवाला टर्च लाइटको चिन्हमा एमएलएको भार सुम्पिएर राज्यसभामा पठाउने अठोट लिएको छौँ। यो हिजो हामीले 23 तारिक बसेको बैठकमा पास गरेका छौँ। अनि आफ्नो कर्तव्यमा उहाँ एउटा निष्ठापूर्वक योगदान दिइरहेका छन्। उहाँ धेरै अनुभवी हस्ती हुन्। यसले गर्दाखेरि हामीले धेरै बेरसम्म चिन्तन मनन गरेर केन्द्रबाट पनि हाम्रोमा मान्छे आउनुभएको थियो अनि नर्थ इस्टबाट पनि हाम्रो प्रतिनिधिहरू आउनुभएको थियो। यसैको आधारमा हामीले धेरै बेरसम्म छलफल लिएर उहाँलाई घोषणा गऱ्यौँ भनेर हामी।
नमस्कार, म Sanjay Thakuri, Indian Democratic Republican Front North East जोनको प्रेसिडेन्ट है। तपाईँको यस च्यानलको माध्यमबाट यो जुन चाहिँ दार्जिलिङ विधानसभाको जुन चाहिँ क्षेत्रमा हाम्रो विधायक श्रीमान अमरसिंह राईज्यूले राजीनामा गरे पश्चात उहाँ एमपी इलेक्सनमा उठ्नुभयो र त्यो दार्जिलिङको जुन चाहिँ विधानसभाको सिटमा बाई इलेक्सन है उपचुनाव सरकारले एउटा घोषणा गरे बापत आइडिआरएफ पार्टीको तर्फबाट हिजो 23 तारिक पार्टीको केन्द्रीय समिति साथै नर्थ इस्ट जोनको कमिटीले सर्वसम्मतिले मेरो नाम चयन गरे बापत म सञ्जय ठकुरी सम्पूर्ण पार्टीको सदस्य कार्यकर्ताहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किनकि हामीले योभन्दा अगाडि अगावै भनेको थियौँ कि दार्जिलिङमा आइडिआरएफ हामीले विगत 2 साल अगाडि हामीले दार्जिलिङमा ल्याएको थियौँ र यो एउटा राष्ट्रिय पार्टी भएकोले गर्दाखेरि चाहिँ यसको राष्ट्रिय अध्यक्ष पनि हाम्रो गोर्खापुत्र डाक्टर क्रिस्टोफर गतराज नै हुनुहुन्छ है। र उहाँलाई हामीले यसपालि 17 लोकसभाको दार्जिलिङ संसदीय क्षेत्रको एउटा उम्मेदवारको रूपमा हामीले खडा पनि गरेको छौँ र गरेको थियौँ र गरेको छौँ। र अब यो 23 तारिक आउने मे 23 तारिक इलेक्सन रहेछ र त्यो सँगसँगै यो जुन चाहिँ विधायकको जुन चाहिँ चुनाव पनि 19 मेमा गरेर 23 तारिक नै मतगणना हुने जुन चाहिँ एउटा घोषणा भए बापत आइडिआरएफले पनि प्रत्येक भारतको संविधानले दिएको चुनावहरूमा अंशग्रहण गर्दै एउटा जनता समक्ष म्यासेज दिने एउटा सङ्कल्प लिएको छ। र हाम्रो एउटा भिजन के छ भने हामीले सबैभन्दा ठुलो हाम्रो एउटा अलग राज्यको आकाङ्क्षा हो है, अलग राज्यको आकाङ्क्षा हो। र हामीले भन्दैछौँ कि जबसम्म लोकसभामा हामीले सांसदहरूको बहुमत देखाउँदैन तबसम्म हाम्रो आकाङ्क्षा पुरा हुँदैन, सपना मात्रै रहन्छ भन्ने हामीले अठोट गरेपछि हामीले एउटा 25 वर्षदेखि 30 वर्षको हामीले एउटा मिसन लिएर हामी यो आइडिआरएफको माध्यमबाट हामी लागि परेको छौँ। र अब यसपालि यो उपचुनाव जुन चाहिँ बाई इलेक्सनको जुन चाहिँ यहाँनिर हठात एउटा इलेक्सन कमिसनले घोषणा गरेपछि दार्जिलिङ यो 23 दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युसनबाट मेरो नाम पार्टीले चयन गरे पश्चात यसलाई म जतिसक्दो ग्रहण गरेर अब यो जुन चाहिँ चुनावमा अंशग्रहण गर्न गइरहेको छु र सम्पूर्ण मेरो दार्जिलिङवासी, दार्जिलिङ विधानसभाको जति पनि भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा बिन्ती गर्छु, आइडिआरएफले जुन चाहिँ एउटा मेनिफेस्टो जुन चाहिँ हामीले निकालेको छौँ, दार्जिलिङको जुन चाहिँ दुःखेसो, जुन चाहिँ समस्या, जुन चाहिँ पिर मार्का जुन चाहिँ अहिलेसम्म हामी भुक्तभोगी भएको छौँ, त्यो समस्याहरूलाई लिएर चाहिँ हामी मैदानमा उत्रिँदैछौँ र चाँडोभन्दा चाँडो यो हाम्रो चुनावको माध्यमद्वारा जनसम्पर्कमा हामी पुग्ने प्रयास गर्छौँ र जनताको समस्यालाई हामी यदि भोलिको दिनमा हामी जितेर गएको खण्डमा र जुन जुन हामीले मेनिफेस्टोमा हालेको छौँ त्यो मेनिफेस्टोमा हालेको बुँदाहरूलाई चाहिँ हामी पार्टीगत हामी निर्णय गरेर त्यसलाई अगाडि बढाउनेछौँ भन्दै यो मेरो वचन दिँदै आगामी यो 19 तारिक हुने विधानसभा चुनावमा तपाईँहरूको बहुमूल्य भोट टर्चलाइटको चिन्हमा, हाम्रो एउटा सिम्बल हो टर्चलाइट, अस्ति पनि हामीले टर्चलाइटको चिन्हमा लडेको थियौँ एमपी इलेक्सन पनि, र यो विधानसभामा टर्चलाइटको चिन्हमा भोट दिएर चाहिँ विजय गराएर हामीलाई साथै हाम्रो राष्ट्रिय पार्टीको एकमात्र गोर्खापुत्र जुन चाहिँ राष्ट्रिय अध्यक्ष र पार्टीलाई बचाउने अपिल गर्दै तपाईँहरू समक्ष म निवेदन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।